भ्रष्टाचार विरोधी अभियानका महानायकका रूपमा उदाएका विराटनगर निवासी पूर्व प्रशासक प्रेम सञ्जेललाई यति बेला राजनीति र चुनावी चस्काले छोएको छ। लामो समय प्रशासक भएर सेवानिवृत्त भएका सञ्जेललाई आफ्नो दल र पक्षमा ल्याउन अहिले पुराना राजनीतिक दलदेखि नयाँ गठन भएका राजनीतिक दल तथा स्वतन्त्र सञ्जाल समूहले समेत उनकै निवासमा पुगी पहल गरिरहेका छन्। विराटनगर स्थित क्षेत्रीय निर्वाचन कार्यालय प्रमुख हुँदा सेवा अवधि नपुगी सरुवा गरिदिएको भन्दै पटक पटक सरकारलाई चुनौती दिएका सञ्जेलले त्यसपछि श्रम कार्यालय विराटनगरमा पुगेपछि तत्कालीन प्रधानमन्त्रीदेखि मन्त्रालयका सचिवहरू भ्रष्टाचारमा लिप्त भएको भन्दै उनीहरू विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिए। यसै क्रममा श्रम मन्त्रालयमा भएको भ्रष्टाचार भण्डाफोर गरेपछि कर्मचारीबाटै दुर्व्यवहारमा परेका सञ्जेलको देशव्यापी चर्चा भयो। यही चर्चा र जनताबाट भ्रष्टाचार विरोधी अभियन्ताका रूपमा उनले कमाएको प्रशंसकको फाइदा बटुल्ने योजनामा राजनीतिक दलहरूले उनलाई आगामी निर्वाचनमा आफ्नो दल र पक्षबाट उम्मेद्वार बनिदिन हार गुहार गरिरहेका छन्। सञ्जेललाई चुनावमा लड्नका लागि पूर्व डीआईजी रमेश खरेल नेतृत्वको सुशासन पार्टी, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी तथा विवेकशील साझादेखि स्वतन्त्र सञ्जालले समेत आग्रह गरिरहेका छन्। केही दिन अघि मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उनकै निवासमा पुगेर मोरङ क्षेत्र नम्बर 6 बाट चुनाव लड्न प्रस्ताव गरेको सञ्जेलले खुलासा गरेका छन्। रविसँगको भेटपछि नेपाल टाइम्सले के तपाई अबको चुनावमा रविको पार्टीबाट उठ्दै हुनुहुन्छ भनेर सोधेको जिज्ञासामा सञ्जेलले यस्तो जवाफ दिएका छन्।
तीन पटक रमेश खरेलले पनि अनुरोध गरिसके। रवि लामिछाने 15-20 जना मान्छे लिएर काठमाडौँका यहाँका लिएर अस्ति भोलि शनिबार 8 दिन हुन्छ, अस्ति शनिबार आएका थिए। अब यहीँ छ, यो क्षेत्र नम्बर 6बाट उठिदिनु पर्यो। उनको अहिले दर्ता गरेको घन्टी चुनाव चिन्हवाला स्वतन्त्र पार्टीबाट भनेर आएका थिए। 1-1.5 घन्टा गफ भयो। मैले अहिले खास त्यस्तो निर्णय केही दिइसकेको छैन। त्यो कुरा भएको हो। रमेश खरेलले त्योभन्दा पहिला तीन पटक अनुरोध गरिसकेका छन्, यिनले पनि भनेका छन्, अरू दलले पनि भनिराखेका छन्। तर अहिले मैले के यसै गर्ने भन्ने निर्णय गरिसकेको छैन।
सञ्जेलले आगामी संसदीय निर्वाचन र स्वतन्त्र उम्मेदवारी बारे पनि आफ्नो धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा 10 बुँदा मार्फत सञ्जेलले सार्वजनिक गरेका चुनाव सम्बन्धी धारणामा अहिलेकै अवस्थामा ससाना दलहरू र स्वतन्त्र उम्मेद्वारहरूले चुनाव नजित्ने बताएका छन्। ससाना दलहरू र स्वतन्त्र उम्मेद्वारहरू एकजुट भई चुनाव लड्नुको विकल्प नरहेको भन्दै सञ्जेलले भाइ फुटे गवार लुटे प्रवृत्तिले जनताको वितृष्णा बोकेका उनै राजनीतिक दलका उम्मेद्वारलाई नै सघाउन पुग्ने र यो प्रवृत्तिले स्वतन्त्र उम्मेद्वार र ससाना पार्टीका उम्मेद्वारहरू दुवैले चुनाव हार्ने निश्चित प्राय रहेको बताएका छन्। सञ्जेलले लोकतन्त्रका लागि ठूलो योगदान दिएका नेपालका प्रमुख राजनीतिक दलहरूको अकर्मण्यता, कुशासन, अत्याचारले सृजित राजनीतिक दलहरू प्रतिको जनताको वितृष्णा, अनास्था, अविश्वास र घृणाको कारण स्वतन्त्र उम्मेद्वारहरूको उदय भएको र यसकै परिणाम हर्क साम्पाङ, बालेन्द्र शाह र गोपाल हमालले जित हासिल गरेको बताएका छन्। राजनीतिमा आफ्नो चासो रहे पनि समानुपातिकबाट चुनाव जितेर माननीयको परिचय बनाउन मात्रै आफू राजनीतिमा नलाग्ने उनले बताएका छन्। सञ्जेलले अन्त्यमा भने, बोसो पग्लेर खाने हो भने पाकुन्जेल भुङ्ग्रामा जाने वातावरण बनाउनुपर्छ, काँचै बोसो खाने ठाउँमा प्रेम सञ्जेल जाँदैन।
भोट जित्ने स्थिति बनाउनु पर्यो। बोसो पोलेर खाने हो भने पाकुन्जेल पग्लेर भुङ्ग्रामा जान दिने चित्त बनाउनु पर्यो अरू मान्छेले।
त्यो स्थिति भयो भने हजुर हजुर।
यति नै हो। बोसो पकाएर खाने हो भने आधी बोसो पग्लेर भुतभुतेमा जान खप्नु पर्यो, त्यो लोभ गर्नु भएन। अनि मात्रै बोसो पाकेर खान्छ, नभए त्यसले बोसो काँचै खान्छ र काँचै बोसो खाने ठाउँमा प्रेम सञ्जेल जाँदैन।